सबैजनालाई जय मसीह, नमस्कार। अहिले म चाहिँ कोले भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ यसरी पहिरो गएको रहेछ, हेर्नुहोस् है। यो चाहिँ यसरी पहिरो गएको छ। यो चाहिँ चर्च घर हो होइन, यो चाहिँ। अनि यसको उ त्यहाँनिर चाहिँ रोड छ उ त्यो माथि, अनि उ त्यहाँ एउटा बाटो छ। यो चाहिँ चर्च यहाँबाट तल यसरी बनाएको छ। अनि यहाँ चाहिँ तपाईँको उहाँको यो बाहिर वाल तल जगको छेउमा यो वाल यसरी गएछ, यो वाल गएछ। यतापट्टि पनि तपाईँको यतापट्टि पनि वाल गएको छ। यहाँ यो वरिपरि नै के त्यहाँ नि गएछ नि, ऊ त्यहाँ पनि पछाडिपट्टि ऊ त्यो रोड भयो पहिला, ऊ त्यहाँ नि गएको छ पहिरो। त्यो बाटो खन्दाखेरिको सायद यो कमलो माटो भएर हो कि क्या हो नि, ऊ त्यहाँ पनि गएछ तपाईँको, हेर्नुहोस् है। यहाँ यसरी खर्लप्पै त्यहाँ पनि यसरी पहिरो गएको छ। अनि तपाईँको यताबाट हेर्दाखेरि यहाँनिर यस्तो जोखिम छ कि यो ऊ तल घर छ है, अब त्यो घर छ ऊ यहाँनिर। अब यो वाल गएको छ, यो लप्सीको बोट हो रहेछ। यो बोटको कारणले गर्दा सायद अलिअलि अडेको होला। अनि यहाँनिर यो वरिपरि नै है, यतापट्टि पनि गएको छ। अब यो चर्चको बाटो भयो, ऊ त्यहाँ पनि यो बाटो भयो है। ऊ यहाँबाट अब यसरी सर्लक्कै पुरै गएको छ। यहाँबाट ऊ तल चाहिँ चर्च जाने हो। ऊ त्यहाँनिर यत्रो पहिरो गएको छ, हेर्नुहोस् है। ऊ यहाँ तल घर छ, यहाँ पनि बगेको रहेछ। अनि ऊ त्यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस्, ऊ त्यहाँको पहिरो गएर तल एउटा घर सर्लक्कै पुरेको छ। ऊ तल बिचरा झन्नै त्यो घरको दाइलाई बिचरा झन्नै पुरेको। अनि बिचरा उहाँको परिवारले चाहिँ बल्ल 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 बचाउनु भएछ धेरै दुःख गरेर। यो चाहिँ लप्सीको बोट, यो लप्सीको बोटको कारणले गर्दाखेरि यति चाहिँ नबगेको हो कि जस्तो लाग्यो। अहिले म चाहिँ यो छतमा बसेर यसरी चाहिँ भिडियो बनाएको। यो छतमा यो चाहिँ नयाँ भर्खर भर्खर बनेको, यसको जग चाहिँ पुरानै हो। अनि पछि यो दाइले यसै पालि चाहिँ यो थप्नु भएको रहेछ। त्यता चाहिँ बाटो भयो। अनि यहाँबाट यस्तो उँधो आउने, यहाँ चाहिँ जतासुकै पहिरो गएको रहेछ अहिले चाहिँ। उ त्यहाँ कोले गाउँ त्यहाँ, अनि उ त्यहाँनिर एउटा पहिरो झरेको रहेछ। यो बाटो खन्दाखेरिको यो सायद नयाँ माटो भएर हो कि क्या हो। यहाँबाट हेर्नुहोस् है, यो पहिरो यसरी झरेछ, सायद यहाँ नि चर्किया जस्तो देख्छ। यहाँ यस्तो यो पहिरो सर्लक्कै गएछ, हेर्नुहोस्। यहाँबाट यो टोटल झरेछ, यहाँबाट सर्लक्क झर्दाखेरि हेर्नुहोस् है, यहाँ यो सर्लक्कै यो भित्ता यसरी खर्लप्पै झरेछ। यसरी झर्दाखेरि सरर गएर उहाँ तलको घर हेर्नुहोस् छ्याप्पै, त्यो घरको छतमा त्यो रुख देखाएको छ नि, यो यहाँबाट गएको रुख रहेछ, त्यो माथिबाट गएको छतमा रुख पुगेको छ। अनि त्यो घर त फक्लक्कै पुरेछ, पुरै पुरेको छ त्यहाँ। अनि ऊ त्यहाँ त्यो टोइलेट हो देखेको त्यो सानो, अनि त्यहाँबाट उताको त्यो चाहिँ मिन्काजी तामाङ दाइ हाम्रो पास्टरज्यूको घर हो त्यो, उतापट्टि बुवा आमा हुनुहुन्छ। यो भित्र यस्तो गरेर झरेछ हेर्नुहोस्। तल गएर त्यो घरको छत यता कुना त सबै पुरेछ होइन, यहाँ पनि तल बारी थियो, बारी। अनि ऊ त्यहाँ यो एरियामा त्यहाँ काकातीहरू के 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 थियो त्यो दाइको, त्यो सर्लक्कै उता पारी गयो हेर्नुहोस् है, त्यो घरको छतमै टोटलै पसेछ, टोटल नै हेर्नुहोस् यहाँ छतमा रुख उतापट्टि पुरै पुरेछ। अनि धन्न अझ पहिला त त्यो छानामा पनि टहरो थियो, टहरो चाहिँ पहिला भत्काउनु भएको छ। अनि यतापट्टि यो घरभन्दा माथि पनि पहिरो पस्यो। अनि जोस मान्छे चाहिँ बच्न चाहिँ सफल भयो। यस्तो यस्तो भएको रहेछ यहाँ हेर्नुहोस् है, यसरी चाहिँ पहिरो लागेको रहेछ। अब उहाँहरूको यो अब यो वाल उठाउनुलाई त्यहाँ बाटो, अनि यहाँ पनि अब राम्रो वालहरू उठाएर होइन, अनि विभिन्न कार्यहरू गर्ने योजना बनाउनु भएको रहेछ। यदि हजुरहरूले यसको सहयोगको लागि केही मुठी खोल्न चाहनुहुन्छ भने पनि होइन सक्नुहुनेछ। यस कारणले गर्दा एउटा यसो भिडियो बनाएर हाल्दैछु। यो चाहिँ चर्च जाने बाटो, यहाँ एउटा चर्च यहाँ माथि बनाएको छ। यहाँ अहिले चाहिँ सङ्गति तल गर्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदम जोखिम नै जस्तो छ यो हो है। अनि यता चाहिँ अब अहिले यसरी पानी पऱ्यो, यो सबै यहाँ चाहिँ प्लास्टिक हाल्नु भएको छ यहाँ। अब प्लास्टिक माथिबाट चाहिँ यसरी पानी गइरहेछ। अब जस्तै यो बगेर यसरी गएको छ। अब यहाँ त वाल नउठाइ हुँदैन यहाँ है। अनि सेवा चाहिँ त्यहाँभित्र हो, यताभित्र। अनि अघि मैले माथिबाट खिचेको थिएँ, बाहिर यो छ। अब यो चर्च भवन यो हो, यसको डिल चाहिँ यहाँ छ। डिल सबै गएको छ, यसको सबै नै बगेको रहेछ है। यस कारणले गर्दाखेरि एउटा भिडियो बनाउनु पऱ्यो भाइ भन्दै हुनुहुन्थ्यो दाइले, त्यही भएर मैले बनाएँ। ल प्रार्थनामा राखिदिनु होला हजुरहरूले होइन, प्रार्थनामा सम्झिदिनु होला। सिधुपाल्चोक कोले गाउँ। यो यसरी यहाँ चाहिँ सुरमै पनि यसरी गएको छ। यो चाहिँ सुर भयो होइन, यहीँबाट यसरी बगेको रहेछ। अब यसपालि हिउँदोमा यो वाल लाउने योजना गर्दै हुनुहुन्छ। सबैजनाले जति सक्छ होइन, हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने पनि यसो सेवा गर्ने ठाउँ राम्रो हुन्छ भन्ने छ। अनि सेवा चाहिँ यहीँभित्र हो यसरी। अनि पछि चाहिँ यो चाहिँ माथि सेवा चाहिँ माथि गर्ने, यो चाहिँ बाल सङ्गतिको लागि प्रयोग गर्ने भन्दै हुनुहुन्छ। यो चाहिँ आँगन हो, अनि आँगनमा यसरी गइरहेछ। यो प्रार्थना सहित हजुरहरूले यसो सम्झिदिनु होला, प्रार्थना गरिदिनु होला भन्ने अनुरोध गर्दछु हजुर सबै सामुख है। अनि यहाँ चाहिँ बप्तिस्मा दिने ठाउँ यस्तो भएको छ, यस्तै रहेछ यहाँ। यो कोले गाउँ हो सिन्धुपाल्चोकको। अनि यहाँको सायद चौतारा, सिन्धु चौतारा सदरमुकाम बजार चाहिँ ऊ वहाँ देखिन्छ हो तपाईँको, हो यही हो चौतारा बजार। त्यो पारी कुबिन्डे, यो अग्नि सापकोटाको गाउँ त्यही हो है, अग्नि सापकोटाको गाउँ त्यता त्यो चौतारा एरिया भयो, त्यो चौतारा एरिया। अहिले यो पहिरो गएको चाहिँ ठ्याक्कै त्यसको वारिपारि पर्यो। यो चाहिँ कोले गाउँ, चौतारा बजार है। हस्, धन्यवाद हजुर सबैजनालाई। हस्, सबैजनालाई जय मसीह, नमस्कार। यस्तै छ, हस् त ल, जय मसीह सबैलाई है, नमस्कार।